युवा पुस्ताको आवाज बोकेर आज युवा पुस्ताको आकांक्षा अनुसार, जेनजी पुस्ताको आकांक्षा अनुसार प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभएको छ। उहाँले पनि आज त्यो कुराको भर्सना गरिसक्नु भएको छ। अपराधीहरूलाई एक एक गरेर खोजेर प्रहरीले पनि सूचना निकालिसकेको छ। अपराधीहरूलाई जसले व्यक्तिका सम्पत्ति, निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति, यो सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय जस्ता राष्ट्रका सम्पत्तिलाई जलाउने काम गरियो, तिनलाई खोजी खोजी कारवाही गरिन्छ। ती अपराधी हुन्, ती नेपाली नागरिक हुन सक्दैनन्। नियुक्त हुनुभएको जेनजीको आन्दोलनका आडमा नियुक्त हुनुभएको प्रधानमन्त्रीज्यूलाई अब हामी प्रश्न भन्न चाहन्छौँ, तपाईँले नो if no but गरिकन जेनजीका पुस्ताहरूले उठाएका मागहरूका विषयमा सिरियस भएर त्यही चाहिँ एजेन्डामा मुलुकलाई अगाडि बढाउनुपर्छ। काङ्ग्रेसभित्र प्रतिभाशाली मान्छेहरू हुनुहुन्छ होइन, अनेकन मान्छेहरू हुनुहुन्छ, जो मान्छे पनि भोलि चाहिँ यो मुलुकलाई लिड गर्न सक्ने, जेनजी पुस्ताहरूका आवाजलाई लिएर मुद्दालाई बोकेर मुलुकलाई लिड गर्न सक्ने, मुलुकलाई निकास दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ।
को नेता?
त्यो चाहे डाक्टर शेखर कोइराला पनि हुनसक्छ, चाहे गगन थापाहरू लगायत व्यक्तिहरू अनेक हुनुहुन्छ, विश्वप्रकाश शर्माहरू हुनुहुन्छ, पार्टीभित्र एक से एक मान्छेहरू हुनुहुन्छ। बुलन्द रूपमा आवाज उठाएका छौँ, तर नेताहरू सच्चिनु भएन। नेताहरूले ती पुरानै प्रवृत्ति दोहोऱ्याउने होइन, पार्टी चाहिँ मेरो चाहिँ घर परिवारको सम्पत्ति हो, पार्टीलाई आफ्नो पेवा बनाएर राख्ने र पार्टीका आम कार्यकर्तालाई दास बनाउने जुन प्रवृत्ति थियो त्यसको फलस्वरूप आजको परिस्थिति सिर्जना भएको हो। आज मिनबहादुर गुरुङका अरबौँका भाटभटेरो जलाउने, आज विनोद चौधरीका चाहिँ घर घरमा गएर उसका चाहिँ बिजनेस हाउसमा गएर जलाउने, आज चाहिँ चन्द्र ढकालका चाहिँ बिजनेस हाउसहरूमा गएर जलाउने, एउटा व्यक्तिगत रिसिपी साँधेर हिजो आज गभर्नरका घर जलाउने, यो खालको जुन अराजक गतिविधि चाहिँ बढेर जेनजी आन्दोलनलाई चाहिँ कब्जा गरेर, जेनजी आन्दोलनलाई डाइभर्स गरेर, जेनजी आन्दोलनलाई चाहिँ हाइज्याक गरेर जुन चाहिँ अराजक तत्त्वहरूले, देशी विदेशी शक्तिहरूले र मुलुकभित्र भएका अराजक तत्त्वहरूले जसरी यो मुद्दालाई डाइभर्ट गरेर जेनजी आन्दोलनलाई यिनीहरूले चाहिँ भड्काउने काम गरे, त्यो नितान्त गलत छ।
नेता र उद्योगी नेताहरू महाभ्रष्ट छन्, यिनीहरूले भ्रष्टाचारको सीमा नाघेका छन् भन्ने कुरा चाहिँ बुढानीलकण्ठ दरबारबाट देखियो होइन? जलेको घरबाट पैसा उडेको त देख्नुभयो होला नि तपाईँले
होइन, एउटा व्यक्तिलाई केन्द्रित गरेर व्यक्तिका बारेमा मात्रै चाहिँ हामीले कमेन्ट गरेर त्यो कुरालाई हामीले नहेरौँ।
होइन? उदाहरणको रूपमा तपाईँलाई भनेको
नेपाली समाजमा होइन, आज चाहिँ जुन हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सभापतिमाथि घरमै गएर ज्यान मार्ने उद्देश्यले होइन जुन अराजक समूहले जुन आक्रमण गर्यो त्यो पनि निन्दनीय छ। विगत लामो समयदेखि नेपाली समाजमा अझ विशेष गरी युवा पुस्ताहरूमा, जेनजी पुस्ताहरूमा ठुलो आक्रोश थियो। अहिलेको वर्तमान राजनीतिक प्रणाली, वर्तमान सत्ता र वर्तमान राजनीतिक दलहरूप्रति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई उनीहरूले पटक पटक विभिन्न प्लेटफर्म मार्फत अथवा सडक आन्दोलन मार्फत विभिन्न आफ्ना भोइसहरू रेज गरेको परिस्थिति थियो। उनीहरूले भनेका थिए यो मुलुक भ्रष्टाचारले व्याप्त भयो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ, जनताले सहज सेवा प्रवाह, जनतालाई डेलिभरी हुनुपर्छ र यो मुलुकका जनताहरूले यो मुलुकमै बसेर होइन, विद्यार्थीहरूले यो मुलुकमै बसेर आफ्नो चाहिँ शिक्षालाई सिपसँग जोड्ने, सिपलाई रोजगारीसँग जोड्ने, रोजगारीलाई आय आर्जनसँग जोड्ने वातावरण निर्माण हुनुपर्छ भनेर उनीहरूले पटक पटक आवाज गरेका थिए। भ्रष्टाचारले व्याप्त भयो होइन, नेताहरूले आफ्नो परिवार होइन, आफ्ना चाहिँ घर परिवारका व्यक्ति, आफ्नो व्यक्ति केन्द्रित सत्ता स्वार्थ मात्रै नेताहरू हाबी भए वर्तमान राजनीतिक दलका नेताहरू। त्यसकारण यो बाटोबाट मुलुकलाई निकास दिनुपर्छ होइन, भ्रष्टाचारको छानबिन गर्नुपर्छ, एउटा आयोग बनाउनुपर्छ, शौचालय आयोग। 46 साल पछाडिका सबैका कर्मचारी प्रशासनिक क्षेत्रमा लिड गरेका मान्छेहरूका सम्पत्ति छानबिन गरेर यो मुलुकमा चाहिँ मुलुकको चाहिँ एउटा निकास दिनका लागि भ्रष्टाचार, जरा गाडेको भ्रष्टाचारको जुन क्षेत्र छ त्यसलाई चाहिँ जरा उखेलेर फाल्नुपर्छ भन्ने युवाहरूको आवाज थियो, विद्यार्थीहरूको आवाज थियो। उनीहरूले पटक पटक सत्तासीन दलहरू नेताहरूलाई खबरदारी गरेकै हुन्, तर नेताहरूले समयको पच्चाप नबुझेका कारण यो परिस्थिति सिर्जना भयो। चाहे त्यो हाम्रै दल काङ्ग्रेसको होस्, चाहे एमाले माओवादी होस्, मुलुकलाई लिड गरिरहेका नेताहरू र तिनलाई लिड गरिरहेका पार्टीका चाहिँ नेताहरूले समयमा समयको पच्चाप, समयको गति नबुझेका कारण आज यो परिस्थिति सिर्जना भयो। अब सबै होइन,
यसको दोष त तपाईँहरूले लिनु पऱ्यो नि, तपाईँहरूले कहिले सचेत गराउनु भएन नि तपाईँहरूले आफ्नो नेतालाई।
यसको दोष हामीले पनि हाम्रो पार्टीभित्रै पनि आन्तरिक लोकतन्त्र बलियो बनाउनका निम्ति र हाम्रा पार्टीका नेतालाई सचिनका निम्ति हामीले पटक पटक खबरदारी गरेको हो। चाहे त्यो मिडिया इन्टरभ्यूका मार्फत होस्, चाहे विभिन्न प्लेटफर्म र सडक आन्दोलन मार्फत होस्, पार्टीभित्रकै विभिन्न फोरममा हामीले बुलन्द रूपमा आवाज उठाएका छौँ, तर नेताहरू सच्चिनु भएन। नेताहरूले ती पुरानै प्रवृत्ति दोहोऱ्याउने होइन, पार्टी चाहिँ मेरो चाहिँ घर परिवारको सम्पत्ति हो, पार्टीलाई आफ्नो पेवा बनाएर राख्ने र पार्टीका आम कार्यकर्तालाई दास बनाउने जुन प्रवृत्ति थियो त्यसको फलस्वरूप आजको परिस्थिति सिर्जना भएको हो। होइन, नेपाली काङ्ग्रेसभित्र अन्य दलभित्र सबै मान्छे खराब छन् भन्ने छैनन्। यो देश नेताले मात्रै बिगारेको होइन, ब्युरोक्रेसी सेक्टरमा पनि चरम भ्रष्टाचार छ होइन। त्यसकारणले सबै मान्छेहरूले यसको जिम्मा लिनुपर्छ। र अब यो बाटोबाट हामीले जुन युवा जनमानसले जेनजी पुस्ताले जुन एउटा परिवर्तनको चाहिँ आकाङ्क्षा उनीहरूमा थियो, त्यो परिवर्तन स्थापित भएको छ, त्यो परिवर्तन स्थापित हुने बाटोमा छ। त्यो कुरालाई स्वीकार गरेर आफूलाई सुधार्ने होइन, नेपालमा भएका राजनीतिक दलहरूलाई पुनर्गठन गर्ने, रिभाइज गर्ने र नयाँ बाटोमा अगाडि बढ्नुपर्ने हाम्रो अगाडि यो बाटो प्रश्न
नेताहरू महाभ्रष्ट छन्, यिनीहरूले भ्रष्टाचारको सीमा नाघेका छन् भन्ने कुरा चाहिँ बुढानीलकण्ठ दरबारबाट देखियो होइन?
होइन।
जलेको घरबाट पैसा उडेको त देख्नुभयो होला नि तपाईँले
एउटा व्यक्तिलाई केन्द्रित गरेर व्यक्तिका बारेमा मात्रै चाहिँ हामीले कमेन्ट गरेर त्यो कुरालाई हामीले नहेरौँ।
होइन? उदाहरणको रूपमा तपाईँलाई भनेको
नेपाली समाजमा होइन, आज चाहिँ जुन हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सभापतिमाथि घरमै गएर ज्यान मार्ने उद्देश्यले होइन जुन अराजक समूहले जुन आक्रमण गर्यो त्यो पनि निन्दनीय छ, हामीले आज भन्नै पर्छ। किनभने होइन ज्यानमा होइन एउटा हिजो लोकतान्त्रिक आन्दोलनमा भूमिका खेलेको, आज जुन व्यवस्था स्थापनाका लागि उहाँले सङ्घर्ष गर्नुभयो, आज जुन व्यवस्थाभित्र लोकतन्त्रको फुलबारीभित्र बालेन जस्ता मान्छेहरू काठमाडौँ महानगरपालिकामा मेयर उठेर जित्नुभयो, हर्क सम्बाङ जस्ता मान्छेहरू जित्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू यो व्यवस्थाभित्र आएर आफ्नो पर्फर्मेन्स देखाउने जुन उहाँहरूले चाहिँ अपर्च्युनिटी पाउनुभयो, त्यो व्यवस्था ल्याउनका लागि शेरबहादुर देउवाको आदरणीय पार्टी सभापतिको ठुलो भूमिका छ।
ज्यान मार्ने उद्देश्यले नभनौँ न, उनीहरूको ज्यान मार्ने उद्देश्य थियो नि त, मार्थ्यो त्यहाँ, बचाउने को थियो? कोही पनि थिएन नि त।
उहाँमाथि उहाँका पनि केही कमी कमजोरीहरू होलान्। उहाँले हिजो पार्टीको सत्तामा लामो समय बस्नु हुँदैन थियो, आफूलाई समय सापेक्ष रिभाइज गर्नु पर्थ्यो, समय सापेक्ष अपडेट गर्नु पर्थ्यो, पार्टीका निकायहरूमा उहाँले जसरी कब्जा गरेर राख्नु भएको थियो त्यो कुरालाई उहाँले रिभाइज गर्नु पर्थ्यो, समय सापेक्ष रूपमा आफूलाई अगाडि बढाउनु पर्ने थियो, तर उहाँले त्यो कुरालाई सच्याउनु पर्थ्यो।
उहाँको घरमा त्यो अरबौँ पैसा कहाँबाट आयो होला त?
तर त्यो भन्दैमा हिजो लामो योगदान गरेको, हिजो अभिव्यक्ति स्वतन्त्रताका लागि आफ्नो जीवन अर्पण गरेको, पञ्चायत राणा तानाशाही विरुद्धमा लडेको एउटा चाहिँ त्यस्तो चाहिँ मुलुकको एउटा चाहिँ ठुलो सर्वोच्च नेतालाई जसरी जुन खालले आक्रमण गरियो त्यो निन्दनीय छ। ती अपराधीहरू हुन्, त्यो जेनजी पुस्ता होइन। जेनजीले हिजो तपाईँले हेर्न सक्नुहुन्छ पृष्ठमा गएर, जेनजीले माइतीघर मण्डलामा आवाज end of corruption, anti corruption मुभमेन्टका बारेमा आवाज उठाउनु भएको थियो, गुड गभर्नेन्सका विषयमा आवाज उठाउनु भएको थियो। त्यसकारण आज जेनजीले उठाएका मुद्दालाई हाइज्याक गरेर नेताका घरमा गएर आक्रमण गर्ने, व्यक्तिका सम्पत्तिहरू नेपालमा लगानी गर्ने आज वातावरण छैन, इकोनोमिक क्र्यास हुने अवस्थामा छ। आज मिनबहादुर गुरुङका अरबौँका भाटभटेरो जलाउने, आज विनोद चौधरीका चाहिँ घर घरमा गएर उसका चाहिँ बिजनेस हाउसमा गएर जलाउने, आज चाहिँ चन्द्र ढकालका चाहिँ बिजनेस हाउसहरूमा गएर जलाउने, एउटा व्यक्तिगत रिसिपी साँधेर हिजो आज गभर्नरका घर जलाउने यो खालको जुन अराजक गतिविधि चाहिँ बढेर जेनजी आन्दोलनलाई चाहिँ कब्जा गरेर, जेनजी आन्दोलनलाई डाइभर्स गरेर, जेनजी आन्दोलनलाई चाहिँ हाइज्याक गरेर जुन चाहिँ अराजक तत्त्वहरूले, देशी विदेशी शक्तिहरूले र मुलुकभित्र भएका अराजक तत्त्वहरूले जसरी यो मुद्दालाई डाइभर्ट गरेर जेनजी आन्दोलनलाई यिनीहरूले चाहिँ भड्काउने काम गरे, त्यो नितान्त गलत छ,
नेता र उद्योगीको घर चाहिँ छानी छानी जलाए है।
त्यो एकदमै गलत कुरा हो। आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जो एउटा नयाँ भिजन लिएर युवा पुस्ताको आवाज बोकेर आज युवा पुस्ताको आकाङ्क्षा अनुसार, जेनजी पुस्ताको आकाङ्क्षा अनुसार प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभएको छ, उहाँले पनि आज त्यो कुराको भर्सना गर्न सक्नुभएको छ। अपराधीहरूलाई एक एक गरेर खोजेर प्रहरीले पनि सूचना निकालिसकेको छ। अपराधीहरूलाई जसले व्यक्तिका सम्पत्ति, निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति, यो सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय जस्ता राष्ट्रका सम्पत्तिलाई जलाउने काम गरियो, तिनलाई खोजी खोजी कारवाही गरिन्छ। ती अपराधी हुन्, ती नेपाली नागरिक हुन सक्दैनन्, ती चाहिँ जेनजीका आवाजहरू तिनले बोक्न सक्दैनन् भन्ने जुन प्रश्न उहाँले भन्नुभएको छ, हाम्रो कुरा पनि त्यही नै हो। यिनलाई छानी छानी कारवाही गर्नुपर्छ भन्ने हाम्रो प्रश्न कुरा छ।
भनेको त्यो जेनजीले आन्दोलन, जेनजीले आक्रमण गरेको होइन,
तपाईँले जेनजीको मुद्दा जसले उठान गरे, जसले माइतीघर मण्डलामा जेनजीको आन्दोलनको आवाज आह्वान गरे, सोसियल प्लेटफर्म मार्फत जुन आह्वान गरे र सिडिओ कार्यालयमा जो मान्छे जेनजीको आन्दोलनका बारेमा पत्र दर्ता गर्न गए, ती मान्छे आज चाहे त्यो प्रधान सेनापतिसँग होस्, चाहे राष्ट्रपतिसँग होस्, वार्ता गर्ने बेला उनीहरू कुनै चाहिँ अगाडि चाहिँ उनीहरू सिनमा छैनन्। आज फरक व्यक्तिहरू, कहाँबाट आएका बिचौलियाहरू, कहाँबाट चाहिँ एनजिओ चलाएर आएका, कसैबाट परिचालित भएका मान्छेहरू आज आएर जेनजीको आन्दोलनलाई हाइज्याक गरेर उनीहरू जसरी वार्ता गरे, वार्ता गरेर एउटा सीमित कुनै व्यक्तिलाई मात्रै प्रधानमन्त्री बनाउने र यो राज्य सत्तामा भइरहेको चरम दुरुपयोग भ्रष्टाचारलाई जस्ताको त्यस्तै राख्ने गरी जुन चाहिँ ग्रान्ड डिजाइनमा अगाडि बढेको छ, यो चाहिँ एकदमै गलत हो। हाम्रो मुख्य कुरा के हो भने राज्यको शासन प्रणाली गलत भयो, प्रादेशिक संरचना राज्यमा चाहिँ भ्रष्टाचारको मूल जरो भयो, प्रदेश संरचनालाई हटाउनुपर्छ, सङ्घ र स्थानीय सरकारलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्ने जुन जेनजीको चाहिँ पुस्ताहरूको आवाज थियो, त्यो मुद्दा पनि आज डाइभर्स भएको छ। एन्टी करप्सनको मुद्दा आज डाइभर्स भएको छ। त्यो कर्मचारी प्रशासनले गर्ने चाहिँ भ्रष्टाचारका कुराहरू पनि आज मुद्दाहरू डाइभर्स भएका छन्। हिजो जस्ताको त्यस्तै एउटा व्यक्तिलाई ल्याएर प्रधानमन्त्री, एउटा बुढो बाको ठाउँमा एउटा बुढी आमालाई ल्याएर प्रधानमन्त्री बनाइदिने र जेनजी पुस्ताले उठाएका आवाजहरू मुद्दाहरूलाई डाइभर्स गरेर जुन चाहिँ हाइज्याक गर्ने काम भएको छ, यो अत्यन्तै गलत भएको छ। यो कुरालाई आम जेनजी पुस्ताहरूले चाहिँ बुझ्नुपर्ने कुरा छ। अब हामीले सडकबाट विभिन्न प्लेटफर्मबाट जेनजी पुस्ताका रियल मुद्दाहरू अब उठान गर्छौँ। आज सरकारले
होइन, व्यक्ति परिवर्तित भएर प्रतिनिधिको रूपमा गयो होला, तर एजेन्डा त कहाँ हाइज्याक भएको छ?
होइन एजेन्डा हाइज्याक भइसक्यो।
एजेन्डा हाइज्याक भएको छैन नि।
आज जेनजीका प्रतिनिधि राखेर जुन सहमति गरिएको छैन, आज जुन राष्ट्रपति निवास शीतल निवासमा जुन एग्रिमेन्ट गरियो, नितान्त को व्यक्तिलाई प्रधानमन्त्री बनाउने र को व्यक्तिलाई भोलि मन्त्री बनाउने भन्ने मात्रै सहमति भएको छ। आज जेनजीको चाहना अनुसार सुशीला कार्की एउटा चाहिँ स्वच्छ छवि भएको व्यक्ति प्रधानमन्त्री बन्नुभयो, यो एउटा उपलब्धि हो।
जेनजीको चाहना अनुसार प्रधानमन्त्री होइन।
तर जेनजीले जुन मुद्दाको उठान गरेको थियो, एन्टी करप्सनको मुद्दाको जुन उठान गरेको थियो, नेपालमा भएका युवाहरूले, नेपालका विद्यार्थीहरूले निःशुल्क शिक्षा स्वास्थ्य चाहिँ उपभोग गर्न पाउनुपर्छ, उनीहरूले चाहिँ विदेशमा गएर अर्काको देशमा गएर रगत पसिना बगाएर अर्का देशका लागि सेवा गर्ने चाहिँ कुराबाट वञ्चित हुनुपर्छ भन्ने कुरा जुन जेनजी पुस्ताले उठाएको थियो, त्यो आज सम्बोधन भएको थियो, हाइज्याक भइसक्यो। तपाईँलाई म प्रश्न भन्न चाहन्छु। त्यसकारण अब हामीले के भनेको छौँ भने जेनजीका नाममा आन्दोलनलाई हाइज्याक गरेर जसले व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति चाहिँ तोडफोड गरे, जलाए, तिनीहरूलाई कारवाही हुनुपर्छ। र आज चाहिँ प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, जेनजीको आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गर्ने र जेनजीको आन्दोलनका क्रममा मृत्यु भएकालाई चाहिँ शहीद घोषणा गर्ने भन्ने जुन निर्णय गर्नुभएको छ त्यो अत्यन्तै चाहिँ स्वागतयोग्य छ, त्यसको हामी प्रशंसा गर्न चाहन्छौँ। र अहिले चाहिँ नियुक्त हुनुभएको जेनजीको आन्दोलनका आडमा नियुक्त हुनुभएको प्रधानमन्त्रीज्यूलाई अब हामी प्रश्न भन्न चाहन्छौँ, तपाईँले नो if no but गरिकन जेनजीका पुस्ताहरूले उठाएका मागहरूका विषयमा सिरियस भएर त्यही चाहिँ एजेन्डामा मुलुकलाई अगाडि बढाउनुपर्छ र संविधानको चाहिँ समय सापेक्ष रूपमा
अनि जेनजीलाई तपाईँहरूले स्वीकार गर्ने अनि जेनजीले भनेको विषय संसद विघटनको कुरा चाहिँ फेरि अस्वीकार गरेर विज्ञप्ति निकाल्ने के को गाई जात्रा हो त तपाईँहरूको यो?
होइन। जेनजीले चाहिँ संसद विघटनको मुद्दा जेनजीले उठाएको मुद्दा होइन। जेनजीले हामीलाई मोनार्की पनि स्वीकार्य छैन, हामीलाई अटोक्रेसी पनि स्वीकार्य छैन, हामीलाई डेमोक्रेटिक पद्धतिभित्रै अहिलेको व्यवस्था र संविधानभित्रैबाट अहिलेका चाहिँ कुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू निर्मूल पार्नुपर्छ, राज्यलाई सहज सेवा कुरा
जेनजीलाई अगाडि बढाएको बालेन शाहले संसद विघटन नगरिकन वार्तै नगर भनेर भने होइन र?
होइन बालेन शाह पनि यही व्यवस्थाभित्रबाट आएका एउटा व्यक्ति हुन्।
संसद विघटन यो व्यवस्थाभन्दा बाहिरको कुरा होइन नि त।
होइन, यो व्यवस्था हुँदैन थियो, यो व्यवस्था हुँदैन थियो, यो व्यवस्थाभित्र स्वतन्त्र व्यक्ति एउटा उम्मेदवार हुन पाउँदैन थियो भने उनी काठमाडौँ महानगरपालिकाको मेयर बन्दैन थिए।
संसद विघटन यही व्यवस्था अन्तर्गत होइन र? संविधान निर्वाचन घोषणा भइसक्यो 6 महिनाभित्र।
संसद होइन, आजको परिस्थिति के छ भने सम्माननीय राष्ट्रपतिज्यूले मुलुकको विषम परिस्थितिलाई हेरेर संविधानले दिएको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर धारा 61 को 4 बमोजिम उहाँले मुलुकको र संविधानको रक्षाको चाहिँ आफ्नो अधिकारलाई प्रयोग गरेर संविधान अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभयो। त्यसपछि अन्तरिम सरकारले चाहिँ संसद विघटनको प्रस्ताव लानुभयो र चुनाव 6 महिनाभित्र गर्ने गरी घोषणा गर्नुभयो। यो संविधान सम्मतै छ। राष्ट्रपतिले हिजो पनि विज्ञप्ति निकालेर भनिसक्नु भएको छ।
राष्ट्रपतिले देश चाहिँ बचाउनु भयो होइन सेनाले।
राष्ट्रपतिले देश बचाउनु भयो, जुन चाहिँ सैनिक कु गरेर विदेश शक्तिहरूको आडमा यो देशमा फेरि चाहिँ अटोक्रेसी र मोनार्की चाहिँ स्थापित गर्ने जुन प्रपञ्च रचिँदै थियो त्यो सेनाले र राष्ट्रपतिले मिलेर त्यो कुरालाई निकास दिनुभएको छ। त्यो एकदम प्रशंसनीय छ। त्यसका लागि नेपाली सेना राष्ट्रपतिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
तर यो बिचमा तपाईँहरूको पार्टी त खुलियो नि त, एमाले, काङ्ग्रेस, माओवादी भन्ने त नाङ्गे झार भयो होइन।
होइन,
अब सकियो यिनीहरूको भविष्य।
पार्टीहरूले हिजो पार्टी जुन पुराना ढर्राबाट चलेका थिए त्यो गलत थियो, त्यो आम युवा पुस्ताले पनि त्यो गलत थियो, सचिनुपर्छ भन्ने आवाज विगत लामो समयदेखि उठाउँदै आएका हुन्, त्यो आज प्रमाणित भएको छ। अब पार्टीहरू पुनर्गठन हुनुपर्छ, पार्टीहरू नयाँ सिराबाट अगाडि बढ्नुपर्छ र कम्युनिटीसँग जोडिने, जनतासँग जोडिने कुरामा पार्टी चाहिँ अब अगाडि बढ्यो भने पार्टी रिभाइज हुन्छन्।
देउबाले छोड्नुहुन्छ अब? देउबालाई छोडाउनुहुन्छ पार्टीबाट, नेतृत्वबाट?
होइन, शेरबहादुर दाइले पनि अब उहाँले लामो लोकतान्त्रिक आन्दोलनमा उहाँले भूमिका खेल्नुभयो, यो मुलुकलाई उहाँले आफूले जति डेलिभर गर्न सक्ने गर्नुभयो। अब उहाँले यो अब अहिलेको परिस्थितिमा उहाँले तत्काल चाहिँ सभापतिबाट चाहिँ विशेष अधिवेशन बोलाएर कोही अर्को व्यक्तिलाई हस्तान्तरण गर्ने र म अभिभावक गरेर बस्छु, यो मुलुकको सेवा गर्छु मेरो जीवन रञ्जनसँग भनेर उहाँले भन्नुभयो भने उहाँका लागि सहज बाटो हुन्छ।
को हो त अब काँग्रेसको नेता को हो त त्यसो भए?
होइन, काङ्ग्रेसभित्र अब काङ्ग्रेसभित्र प्रतिभाशाली मान्छेहरू हुनुहुन्छ, होइन, अनेकन मान्छेहरू हुनुहुन्छ जो मान्छे पनि भोलि चाहिँ यो मुलुकलाई लिड गर्न सक्ने र जेनजी पुस्ताहरूका आवाजलाई लिएर मुद्दालाई बोकेर मुलुकलाई लिड गर्न सक्ने, मुलुकलाई निकास दिन सक्ने व्यक्तिहरू हुनुहुन्छ।
को हो नेता?
त्यो चाहे डाक्टर शेखर कोइराला पनि हुनसक्छ, चाहे गगन थापाहरू लगायत व्यक्तिहरू अनेक हुनुहुन्छ, विश्वप्रकाश शर्माहरू हुनुहुन्छ, पार्टीभित्र एक से एक मान्छेहरू हुनुहुन्छ। काङ्ग्रेसभित्र काङ्ग्रेसलाई चाहिँ पुनर्गठन गर्ने, रिभाइभ गर्ने, काङ्ग्रेसलाई रिभाइज गरेर
त्यहाँभित्र नि गुटको राजनीति छ नि, गुटको राजनीति छ। देउबाले आफ्नोभन्दा फरक गुटको मान्छेलाई कसरी दिनुहुन्छ नेतृत्व?
त्यो परिस्थिति अब रहेन, त्यो परिस्थिति अब रहेन।
तपाईँले भनेको नामहरू त फरक गुटको मान्छे हो नि।
आज मुलुकमा जेनजी पुस्ताले जे मुद्दा उठाएका थिए त्यो मुद्दालाई बोकेर पार्टीलाई रिभाइज गर्ने हो, पार्टीलाई समय सापेक्ष रूपमा अगाडि बढाउने हो भने पार्टीको पनि अस्तित्व रहन्छ।
देउबाले आफ्नै श्रीमती आर्जु राणालाई अब उत्तराधिकारी दिन्छन् भनेर पहिला यो घटनाभन्दा पहिला भन्थे कि
नभए त्यो परिस्थिति आजका दिनमा समाप्त भइसक्यो। अनि शेरबहादुर दाइले पनि अब सहज निकास दिएर पार्टीलाई तत्काल चाहिँ पार्टीको अधिवेशन, विशेष अधिवेशन बोलाएर अर्को व्यक्तिलाई नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ, उहाँका लागि त्यो नै राम्रो हुन्छ।
ए विशेष अधिवेशनै बोलाउने हो, राजीनामा यतिकै दिने होइन।
होइन, शेरबहादुर दाइले अब उहाँलाई सभापति हुनुहुन्छ, उहाँलाई पार्टीकै चाहिँ पार्टीको वैधानिक प्रक्रियाबाट निर्वाचन भएको सभापति हो, उहाँले राजीनामा दिँदा पनि हुन्छ, अथवा उहाँले मात्रै होइन पार्टीका सबै पदाधिकारी राजीनामा दिनु पर्यो नि। शेरबहादुर देउवाको मात्रै दोष छैन, पार्टीका उपसभापति, महामन्त्री, पार्टीको जो जिम्मेवारीमा भएका व्यक्तिहरू थिए सबै व्यक्तिहरूले राजीनामा दिएर पार्टीलाई निकास दिएर पार्टीलाई फरक बाटोबाट अगाडि बढाउनुपर्छ र भोलि यो मुलुकको नेतृत्व फेरि नेपाली काङ्ग्रेस पार्टीले गर्छ भन्ने हामी विश्वस्त छौँ।
ए भनेको अब 6 महिनापछि घोषणा भएको चुनावमा फेरि काङ्ग्रेस पहिलो पार्टी हुने
होइन, आज संवैधानिक प्रक्रियाबाट अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ, संसद विघटन भएको छ। अब हामीले संसद विघटन हुनु हुँदैन थियो, यो चाहिँ संसदमाथि भएको प्रहार हो भन्ने कुरालाई स्वीकारेर र युवा पुस्ताले उठाएको म्यान्डेटलाई पनि स्वीकारेर हामी चुनाव फेस गर्छौँ।
भइसक्यो।
काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, युवा पुस्ताले, जेनजी पुस्ताले उठाएका एजेन्डालाई हामीले चाहिँ आत्मसात गरेर हामी हिजो विगतमा भएका गल्तीलाई, कमजोरीलाई स्वीकारेर हामी नयाँ चाहिँ बाटोबाट पार्टीलाई अगाडि बढाउँदै जनता समक्ष जान्छौँ। काङ्ग्रेस पार्टी जनताबाट निर्वाचित भएको हो।
अब फागुन 21 को चुनावमा भाग लिने काङ्ग्रेसले।
होइन, त्यो त अब पार्टीले निर्णय गर्ला, पार्टीको केन्द्रीय कार्य समिति बैठक, केन्द्रीय कार्य समितिको पार्टीको आधिकारिक वैधानिक फोरमबाट निर्णय गर्ला। तर मेरो ठाउँबाट मैले चाहिँ हामीले चाहिँ युवा पुस्ताको आवाज के छ भने आज सडकमा युवा पुस्ताले उठाएका आवाजहरूलाई पार्टीले आत्मसात गर्ने, हिजो हामीबाट गल्ती भयो, अब हामी
तर आजको दिनमा नि तपाईँहरू जस्तो सम्भावना भएको ज्वलन्त युवाहरू त सुमनाले जस्तो पार्टी छोड्ने हो, अब स्वतन्त्र ढङ्गले लाग्ने एउटा सङ्गठन बनाउने हो नि त।
होइन पार्टी
यो यत्रो चाहिँ विरासत बोकेको भनेर भनिया छ, तर भ्रष्ट नेताहरूले बनाइराखेको पार्टीमा बसिरहन तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन?
पार्टी छोड्दैमा केही समयको लागि तपाईँले यो पार्टीको चाहिँ पृष्ठभूमि हेर्नुहोस्, यो पार्टी निष्कलङ्क व्यक्तिहरूले हिजो यो देशका लागि स्थापना गरेको पार्टी हो। बीपी कोइरालाले आफ्नो सम्पत्तिहरू सबै राज्यले चाहिँ हडप्दा पनि बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाले सम्पत्तिको कुनै चाहिँ मूल्याङ्कन अवमूल्य नगरिकन स्थापना गरेको पार्टी हो।
त्यो इतिहास भयो कि इतिहास भयो। वर्तमानमा हेर्नुहोस् न, सुमना श्रेष्ठ जस्तो मान्छेले राजसभा छोड्नु हो।
वर्तमानमा जसरी पार्टी परिचालन हुनुपर्ने थियो, पार्टी सञ्चालन त्यो भएन, त्यस कारणले यो परिस्थिति सिर्जना भयो। अब हामीले सच्याएर अगाडि बढ्न पाउनुपर्छ। सुमना श्रेष्ठ अथवा अर्को व्यक्तिको जस्तै तत्कालै चाहिँ सत्ता प्राप्त गरिहालौँ, सत्ताको मोह चाखिहालौँ भनेर स्वार्थ लिप्त भएर अर्को पार्टीमा गएर अथवा अरू चाहिँ प्लेटफर्ममा गएर आफू चाहिँ नियुक्ति लिइहाल्ने भन्ने हाम्रो कुनै त्यस्तो चाहिँ उद्देश्य छैन। हामीले यही पार्टीभित्र यही पार्टीलाई सच्याएर हाम्रा सङ्गठनलाई रिभाइज गरेर नयाँ बाटोबाट जेनजी पुस्ताका रियल मुद्दाहरूलाई हामीले बोकेर अब चाहिँ नयाँ बाटोबाट हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद।